गर्नुपर्ने हुन्छ, जसले हजुरसँग राम्रो व्यवहार नगर्न सक्छ। त्यसो भएमा हजुरको बेइज्जती हुनेछ। यस घटनाको अर्को विशेषता के हो भने स्वयम्भुव मनु सम्राट हुनुहुन्थ्यो, तापनि उहाँले एक गरिब ब्राह्मणलाई आफ्नी योग्य कन्यादान गर्दै हुनुहुन्थ्यो। कर्दम मुनिसँग केही पनि भौतिक सम्पत्ति थिएन। उहाँ जंगलवासी जोगी हुनुहुन्थ्यो र सुसंस्कृत हुनुहुन्थ्यो। अत कसैलाई आफ्नी कन्या दिने विषयमा सम्पत्ति आदि अन्य सांसारिक कुराहरूमा ध्यान नदिएर संसार वा गुणलाई विशेष प्राथमिकता दिनुपर्दछ। श्रील प्रभुपाद की जय।
जय।
ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
हरे कृष्ण।
त हिजोको श्लोकमा थियो कि प्राप्त हुने उपहारको अनादर नितान्त विरक्त पुरुषका लागि त त्यति प्रशंसनीय हुँदैन भन्ने विषयहरूका लागि के भन्नु। कर्दम मुनिलाई स्वयम्भू मनुले हिजोको श्लोकमा भन्नुभयो कि तपाईले मेरो स्वीकार, मेरो जुन प्रस्ताव छ मेरो पुत्रीलाई स्वीकार गर्नुहोस् भनेर राख्नुभयो। र आजको श्लोकमा भन्दै हुनुहुन्छ कि यदि तपाईले स्वीकार गर्नु भएन भने तपाईले के हुन्छ। अनि यसको बारेमा भन्दै हुनुहुन्छ, जसले स्वतः प्राप्त भेटलाई अनादर गर्दछ र पछि कन्जुससँग वर माग्दछ, उसले आफ्नो व्यापक यश गुमाउँदछ र अन्यद्वारा हुने अवमूल्यनपूर्ण व्यवहारद्वारा आफ्नो मान गुमाउँदछ। अब यसको गलत अर्थ धेरै जस्तो लगाउन सक्छ कि जसले स्वतः प्राप्त भेटलाई अनादर गर्दछ उसले पछि कन्जुससँग वर माग्छ भनेको हामीलाई कति यस्तो कुराहरू स्वतः प्राप्त हुन्छ, त्यसलाई अनादर भनेको जुन हामीलाई निषेध छ त्यसलाई त तपाईले स्वीकार गर्नु भएन, तर जुन चाहिन्छ, जस्तै तपाईलाई मट्ठा कसैले बनाएर दियो जुस, अब तपाईलाई भोक लागेको पनि छ, त्यति बेला तपाईले प्रयोग गर्न सक्नुहुन्छ नि त्यो। यदि मानौ अनुकूल परिस्थितिमा छ, भोक लागेको छ, त्यसलाई त स्वीकार गर्नुहुन्छ। तर धेरै जस्तो यो कुन परिस्थितिको लागि भनेको भित्र इच्छा छ खाने, भोक पनि छ, तर यदि अगाडि आइदियो भने होइन होइन खायो भने यहाँ मान्छे के भन्छ होला। हामी धेरै जस्तो हाउस प्रोग्राममा जाँदा प्रसादम धेरै आइटम आएपछि काहीँ धेरै खायो भने यहाँ त भिडियो खिचिरहेछ, फोटो खिचिरहेछ, के भन्छ साधु मान्छे बाफ्रे भयो यत्रो खान्छ यार। मन्दिरका गेट और साधुका पेट, हैन, मन्दिरको गेट जस्तै साधुको पेट बनाएर हिँड्छ यतिकै फोकटमा। अनि त्यही भएर एकदमै कतिजना चाहिँ घरमा एक्लै साथीहरूसँग पुरै टनाटन खाए, तर सबैको अगाडि छ भने अलि मिलाएर खान्छ अनि बिस्तारै खान्छ, टक्क यति यति घाँस मात्र लिन्छ। अनि एक्लै भएपछि घिउ हालेर अनि टक्क पुरै मोसेर अनि एकैचोटि दामादम दिन्छ है, हातमा पनि यहाँसम्म लागेको हुन्छ। भनिन्छ तपाईँको ब्राह्मणको हात के भन्छ जब खान्छ ब्राह्मणको हात यहाँसम्म मात्र लागेको हुन्छ अरे, यो औँलामा मात्र लागेको हुन्छ, उसलाई थाहा हुन्छ ब्राह्मण प्रवृत्तिको। अलि क्षत्रिय र धेरै जस्तो वैश्य शूद्रहरूको यहाँसम्म पुरै यो पुरै लागेको हुन्छ, खाँदाखेरि पुरै हातभरि यहाँदेखि यो सबै लागेको हुन्छ, यसरी पुरै उहाँ गरेर अनि त्यसपछि खान्छ। त त्यो वास्तवमा तपाईँ एक्लै हुँदाखेरि कसरी व्यवहार गर्नुहुन्छ र बाहिर जाँदाखेरि कसरी पुरै एकदमै मिलाएर खान्छ, तर भित्र त त्यही प्रवृत्ति छ, प्रवृत्ति त त्यही छ। अब मानव भित्र भोक छ, खाने इच्छा पनि छ, यो मिठाई धेरै खाए हुन्थ्यो, तर सबसे बडा रोग क्या कहेंगे लोग, मान्छेहरूले के भन्छ होला, मैले यसरी खायो भने यति खायो भने मान्छेहरूले के भन्छ। अब त्यो गरेन भने बिस्तारै बिस्तारै त्यति बेला मानव उसले जति पेटमा आउनुपर्ने त्यति मतलब जति चाहिन्छ निड छ जति उसले खानुपर्ने हो, नत्र भने ऊ अरू ठाउँमा गएर फेरि त्यो व्यवहार निकाल्छ, किनकि त्यो प्रवृत्ति नै छ। जस्तै अर्जुन युद्ध गर्न मानिराख्नु भएको थिएन, उहाँले म बरु जङ्गलमा जान्छु कमण्डल लिएर, म भिक्षा मागेर म आफ्नो जीवनयापन गर्न सक्छु प्रभु, तर म यो कहाँ। अनि भगवान फेरि यस्तो परीक्षा लिनुहुन्छ, भगवानले भन्नु के भन्छ, अर्जुनले भन्नुहुन्छ युद्धभूमिको बिचमा मलाई लगेर राख। अनि युद्धभूमिको बिचमा लगेर राख्न सक्नुहुन्थ्यो, बिचमा नलगेर बिचको पनि कहाँ लगेर राख्नुहुन्छ, जहाँ के भन्छ उहाँको गुरु द्रोणाचार्य र के भन्छ भीष्म, जहाँ भीष्म हुन्छ जहाँ द्रोणाचार्य हुन्छ त्यहीँ लगेर राख्नुहुन्छ र उहाँको सम्बन्धीहरूलाई चिनाउन थाल्नुहुन्छ। झन् अरू अरू सेनाहरूको नाम लिन सक्नुहुन्थ्यो नि त, सबभन्दा जो प्रिय छ अर्जुनको त्यही सेनाहरूको नाम लिँदै हुनुहुन्छ। अब त्यो देखेर अर्जुनले भन्नुहुन्छ प्रभु बापरे, हजुरले के सान्दीपनी मुनिमाथि बाण चलाउन सक्नुहुन्छ? हजुरको आफ्नो गुरु यदि त्यहाँ प्रश्न गरियो भने त्यही उठ्छ नि। गुरु महाराजले त्यहाँ भन्नुहुन्छ यदि मानव उल्टेर प्रश्न गर्नुहुन्छ अर्जुनले भगवान कृष्णलाई के तपाईँ आफ्नो गुरु सान्दीपनी मुनिमाथि बाण चलाउन सक्नुहुन्छ? तर यस्तो त प्रश्न गर्नुहुन्न। तर त्यो जुन स्तब्ध हुन्छ र त्यो बोलेको हुँदैन, म चलाउनै सक्दैन गुरुमाथि। अनि त्यसपछि एकछिनपछि भगवानले भन्नुहुन्छ उहाँलाई, अर्जुन तिम्रो वास्तवमा यो स्वभाव हो, तिमी आज वास्तवमा यहाँ युद्ध गरेनौ भने काहीँ न काहीँ तिमी गएर युद्ध गर्छौ गर्छौ। र यसको फुल प्रमाण महाभारतमा चाहिँ दिनुभयो। युधिष्ठिर महाराज एकचोटि उहाँले अर्जुनलाई सोध्नुहुन्छ शिविरमा कि तिमीले कर्णको वध गर्यौ? उहाँले भन्नुहुन्छ कर्णको वध त अहिले मैले गरेको छैन, तर समय आएपछि म भोलि चाहिँ अवश्य उहाँलाई गरिदिन्छु, उहाँको वध गरिदिन्छु। अनि त्यति बेला के भन्छ भगवानले सोद्धाखेरि होइन के भन्छ युधिष्ठिर महाराजले सोद्धाखेरि अर्जुनले भन्नुहुन्छ म भोलि जसरी पनि गरिदिन्छु। अब युधिष्ठिर महाराज त्यहाँ आफ्नो क्षत्रिय गुण निकाल्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि तपाईँ वास्तवमा गाण्डीव धनुषधारी जुन अर्जुन कहलाइन्छ सबभन्दा ठुलो धनुर्धर, त्यो तिम्रो गुण छैन खासै। तिमी गाण्डीव र धनुष छोड्देऊ, तिमी चलाउन सक्दैनौ। आजसम्म कर्ण जस्तो दुष्टलाई तिमीले वध गरेका छैन अहिलेसम्म, तिमी होइन होइन तिमी धनुर्धर होइन, तिमी छोड्देऊ। यस्तो भन्ने बित्तिकै अर्जुनको त्यो क्षत्रिय गुण भित्रबाट यसरी निस्किन्छ र उहाँले त्यो खड्ग निकाल्नुहुन्छ। त्यति बेला तलवार निकालेर र युधिष्ठिर महाराजलाई पनि मार्नलाई रेडी हुन्छ। र त्यति बेला भगवानले सोध्नुहुन्छ, ए यहाँ त तिम्रो दुश्मन पनि छैन, त्यो तिम्रो कोही युद्ध गर्नेवाला व्यक्ति पनि छैन, कसको लागि यो तलवार किन निकालिरह? अनि त्यसपछि अर्जुनले भन्नुहुन्छ, मैले प्रण लिएको थिएँ कि जसले पनि मलाई भनिदिन्छ कि तिमी गाण्डीव धनुषधारी अर्जुन होइन, तिमी ठुलो धनुर्धर होइन, तिमी धनुष धारण गर्ने योग्य व्यक्ति होइन, जसले मलाई भनिदिन्छ म उसलाई मारिदिन्छु, म उसको वध गरिदिन्छु। अनि त्यो भनेपछि भगवानले भन्नुहुन्छ कि तिम्रो प्रण नै हरेक ठाउँमा लागू हुँदैन, किनकि आफ्नै परिवारमा को व्यक्ति मानौ त्यो सिरियसली लिनु हुँदैन। कहिलेकाहीँ बुवाले भन्छ, जा मेरो घरबाट निस्के, तिमी काम लाग्ने मान्छे छैन, दिनभरि खाछ सुत्छ खाछ सुत्छ। यस्तो भन्दाखेरि यसको अर्थ थोरै त्यो तपाईँ अल्छी नहोस्, तपाईँ काम गर्नुहोस्, केही गर्नुहोस् भनेर उहाँले भनेको नि। आमा बुवाले भन्ने बित्तिकै या ठुलो दाइले भन्ने बित्तिकै घरबाट निकाल्नलाई साँच्चै उहाँको त्यो थोडी हो, उहाँको भित्रबाट उहाँले थोडी भनेको, यतिकै तपाईँले भनेको रिसमा। त्यो रिसमा भनेको कुरा हरेक ठाउँमा लागू हुँदैन। कहिलेकाहीँ कोही डिभोटीले मुखबाट अलि कठोर वचन निकालिदिन्छ, त्यो नै पुरै परम सत्य होइन नि त। त्यो तपाईँको जीवनमा त्यति बेला भन्नुभयो, पछि फेरि उहाँले क्षमा माग्नुहुन्छ। त्यसैलाई परम सत्य मानेर, त्यसैलाई पुरै एउटा सिद्धान्त मानेर कहिले पनि हिँड्नुहुन्न। कहिलेकाहीँ वातावरणको अनुसार, कस्तो वातावरण छ, कस्तो माहौल छ, त्यो अनुसार वचन मुखबाट निस्किहाल्छ, हैन? त्यो विचार गर्नुहुन्न कि हो यही नै परम सत्य हो, पछि गएर सल्लाह गर्नुपर्छ, वास्तवमा यो गर्नु, यो भन्नुभयो हजुरले, यो गर्नलाई भन्नुहुन्छ भने म गर्छु, हैन? तर धेरै जस्तो त्यो हुँदैन, ऊ क्रोधमा निस्किएको कहिलेकाहीँ निस्किहाल्छ। त्यस्तै युधिष्ठिर महाराजले त्यो क्रोधमा भनेको कर्ण के भन्छ, तिमी धनुषधारी अर्जुन होइन, तिमी युद्ध गर्न सक्दैनौ भन्ने क्रोधमा भनेको। अनि भगवानले भन्नुहुन्छ यो परम सत्य होइन, तिमीलाई यो पुरै कति माया गर्छ तिम्रो दाइले, युधिष्ठिरले कति माया गर्छ, आजसम्म तिमी माथि कहिले रिसा छ? अनि त्यसपछि अर्जुनलाई भन्नुहुन्छ, यदि तिमीले साँच्चै प्रण लिएको छौ, सङ्कल्प लिएको छौ कि म उसलाई मारिदिन्छु, वध गरिदिन्छु भने तिमी वध गर्न सक्छौ। कसरी? अपमान गरेर। कसैको अपमान गर्नु पनि त्यो वध जस्तै हो। अनि उहाँले युधिष्ठिर महाराजलाई भन्नुहुन्छ कि तपाईँले कसले भन्यो तपाईँ क्षत्रिय हो, तपाईँ त ब्राह्मण मान्छे हो, क्षत्रियको लागि कसैलाई ब्राह्मण भन्नु भनेको अपमान जस्तो हो। किनकि जे गुण छ लड्ने, जस्तै पुलिस छ त्यसलाई काउ मान्छे भन्दैन, काउ जस्तो सोझा। अब काउ भनेको गाई खराब थोडी हो। जस्तै कोही बलवान व्यक्ति छ, उसलाई काउ मान्छे कस्तो गाई जस्तो मान्छे छ, काउ मान्छे, अनि उसलाई एकदमै गाह्रो लाग्छ। किनकि गौमाता खराब होइन, गौ त राम्रो हो, तर शान्त स्वभाव, केही पनि नगर्ने, एकदमै जेमा पनि रिप्लाई नदिने, अनि त्यस्तोलाई चाहिँ एकदमै शान्त स्वभावको भने उसको लागि एकदम असहनीय हो, पुलिसहरूको लागि, क्षत्रियको लागि। अनि युधिष्ठिर महाराजले भन्नुहुन्छ, तपाईँले गर्दा यो जति पनि युद्ध भयो, यो तपाईँले गर्दा फोकटमा नचाहिने नचाहिने जुवा खेलेर अनि यतिसम्म हामीलाई दुःख भोगाउनु भयो। पाँच पाँचजना पाँच पाण्डवले दुःख भोग्यो, द्रौपदीले दुःख भोग्यो, सबै भन्दाखेरि अपमान। अनि त्यसपछि भगवानले भन्नुहुन्छ, ल ल भयो भयो, अब वध भयो। अनि अब अर्जुन फेरि त्यो तलवार लिएर आफ्नै गला काट्न थाल्नुहुन्छ। अनि त्यसपछि भन्नु, अब किन यो निकालिरहेछ? अनि उहाँले भन्नुहुन्छ, म आज आफ्नै दाइको अपमान गरेँ, त्यो कारणले गर्दा अब म आफ्नै वध गर्छु, अब आफैलाई मार्छु। अनि त्यसपछि भन्नुहुन्छ, थाहा छ अर्जुन, आफैलाई वध गर्ने पनि एउटा तरिका छ। आफ्नो गुणगान कसैले आफै गर्छ भने त्यो वधको समान हो। आफ्नो वध आफै गर्छ उसले, आफ्नो उमेर घट्छ। वास्तवमा कसैले आफ्नो गुणगान आफै गर्छ भने त्यो उसको आयु क्षीण हुन्छ, बिस्तारै बिस्तारै उसको आयु क्षीण हुन्छ। त अर्जुनले भन्नुहुन्छ, म यही धनुषले, यही बाणले शिवजीलाई सम्म पनि परास्त गरेको छु। म सर्वश्रेष्ठ धनुर्धर अर्जुन हो, मैले देवी देवतासम्म पनि परास्त गर्न सक्छु र द्रोणाचार्यको प्रथम श्रेष्ठ शिष्यमध्ये म अर्जुन पर्छु। द्रोणाचार्यले घोषणा गर्नुभएको थियो कि सबै शिष्यहरूमध्ये मेरो अर्जुन जुन छ शिष्य सर्वश्रेष्ठ शिष्य हो, त म जस्तो शिष्य कोही छैन यो संसारमा। उनले आफै गुणगान आफै गरेको गरे गरेको गरे, अनि भगवानले भन्नुहुन्छ भयो भयो भयो, अब भयो तिम्रो वध पनि भयो। त दुवै तरिका। त यहाँ मैले भन्न खोजेको क्षत्रियको लागि अपमान एकदमै असहनीय छ, हैन? अब यहाँ के भन्छ, स्वयम्भू मनु कर्दम मुनि कहाँ छोरी लिएर आउनुभएको थियो र अब जुन जहिले पनि नियम छ समाजमा एउटा कि छोरीप्रतिको बुवा गएर प्रस्ताव राख्नुहुन्छ छोरा कहाँ, हैन? छोराको बुवालाई या छोरालाई कि कन्यादान दिनको लागि पहिले त्यो प्रस्ताव राख्नुहुन्छ। तर मानव यो प्रस्ताव यदि स्वीकार गरेन भने कर्दम मुनि फेरि पछि अब काम भावना त भित्र छ, बिहे गर्ने इच्छा त छ, अब पछि गएर मानव कुनै एकदमै गरिब मान्छेलाई गएर या गरिब व्यक्तिलाई गएर अब बिहे त गर्नु पर्यो, कसैलाई प्रस्ताव राखेपछि उसले बेइज्जती गर्छ। कहाँ न साधु के भन्छ, साधु मान्छे न कुटिया छ न धन सम्पत्ति छ, जीवन बिमा छ, पैसा छ, तिम्रो नाममा के के छ सोधियो भने त यो ठुलो अपमान हो। वास्तवमा अपमान। हिजो सौभरी मुनिको कथा सुन्नुभयो, सौभरी मुनिको लागि एक प्रकारको अपमान थियो नि, किन आफै प्रस्ताव राख्न जानु हो कि म बिहे गर्न चाहन्छु तपाईँको छोरीलाई, तर राजाले भन्नुहुन्छ होइन मैले त डिसाइड गर्न मिल्दैन, मेरो छोरीलाई सोध्नु। छोरीले सबले नकार दिन्छ एकचोटि, सबले भनिदिन्छ होइन होइन बाफ्रे कहाँ यो पुरै न मुख छ न के भन्छ न कपडा छ, कौपिन लाएर यस्तो मान्छेसँग बिहे गऱ्यो भने कहाँ राख्छ, के खुवाउँछ। अनि त्यति बेला त्यो सोच्छ। तर जब आफ्नो सुन्दरलाई, आफ्नो शरीरलाई सुन्दर बनाउनुहुन्छ त्यसपछि मात्र उहाँलाई स्वीकार गर्छ। एकचोटि त स्वीकार गर्दैन नि, त्यो पनि अपमान। न प्रजापतिको सभामा सबै कति व्यक्तिहरू देवी देवतादेखि लिएर ब्रह्माजीसम्म सबैजना आउनुभएको थियो, शिवजी। अब त्यो सबैले सम्मान गर्नुभयो प्रजापतिलाई, तर एकजनाले मात्र सम्मान गर्नु भएन, शिवजीले। शिवजी मात्र उठ्नु भएन, कत्रो ठुलो अपमान जस्तो उहाँलाई लाग्यो। यत्रो मान्छेले सम्मान गरिरहेछ त्यो देख्नु भएन, एकजनाले सम्मान गर्नु भएन, उहाँलाई धेरै ठुलो ठेस पुग्यो। मलाई यो ज्वाइँले मलाई भालै दिँदैन, जहिले पनि आउँदा अपमान गर्छ, या आफ्नै धुनमा आउँछ, के जपिरहेको आउँछ, के आफ्नै धुनमा पुरै एकदमै ध्यानमा आउँछ जहिले पनि। हाम्रो जीवनमा कहिले काहीँ त्यस्तै हुन्छ, सबले हरे कृष्ण हरे कृष्ण भन्छ, एकजनाले काहीँ भन्यो भने यो मोराले मलाई चिन्या छैन जस्तो लाग्छ, एक दिन म यसलाई चिनाउँछु, होइन? यदि सबैजनाले सम्मान गर्छ, एकजनाले मात्र अपमान गर्यो भने त्यो कस्तो छ भने भित्र पाउने लालसा छ, सम्मान पाउने लालसा छ, हैन? अनि कुनै दिन सम्मान गर्थ्यो, प्रभुजी तपाईँ त कति महान हो, तपाईँ त कति सेवा गर्नुहुन्छ, कति पुरानो डिभोटी हुनुहुन्छ। अनि त्यसपछि होइन होइन म त्यस्तो होइन, म त कहाँ दास हो, म त भगवानको दास हो, मेरो लागि यो होइन, मुखबाट भन्नुहुन्छ, भित्र त इच्छा छ। भगवानले वास्तवमा जसको इच्छा हुन्छ त्यहाँ धेरै जस्तो सम्मान गर्ने व्यक्तिहरू आइदिरहेको हुन्छ। त्यति बेला यदि मानव भित्र इच्छा छ, कसैले सम्मान गर्छ भने चुप लागेर बस्नुपर्छ अरे त्यो ठाउँमा। भन्नुहुन्न कि यो नाटक जस्तो एक प्रकारको भयो। त यहाँ पिताद्वारा एक योग्य वरलाई आफ्नी कन्या दान गर्नु वैदिक विवाहको एउटा आम विधि हो। यो वास्तवमा परम विधि हो। नत्र भने मानव यदि छोरीको तर्फबाट छोरा कहाँ गयो भने त्यो एकदमै राम्रो हो, तर छोराको तर्फबाट छोरी कहाँ गयो भने अपमान जस्तो हो। र दोस्रो यसमा भन्नुभएको छ, यसबाट शिक्षा लिने कुरा। यस घटनाको अर्को विशेषता के हो भने स्वयम्भू मनु सम्राट हुनुहुन्थ्यो तापनि उहाँले एक गरिब ब्राह्मणलाई आफ्नी योग्य कन्या दान गर्दै हुनुहुन्छ।
जसको कर्दम मुनिको भौतिक सम्पत्ति केही पनि छैन, त्यो व्यक्तिलाई आफ्नो योग्य कन्यालाई, अयोग्य होइन, यो ब्रह्मचारी छ, साधु छ, जुन केटी ल्याएर दिँदा पनि हुन्छ, त्यस्तो होइन। यहाँ योग्य कन्यालाई दिँदै हुनुहुन्छ। र कर्दम मुनिसँग केही पनि भौतिक सम्पत्ति थिएन, उहाँ जङ्गलवासी हुनुहुन्थ्यो, जङ्गलमा बस्ने व्यक्ति। कुनै शादी डट कममा गएर अनि त्यहाँ फर्म भर्नुभयो, मलाई बिहे गर्ने इच्छा छ, मलाई यस्तो यस्तो केटी चाहियो, कुनै पनि काहीँ पनि पेश गर्नु भएन आफ्नो इच्छा, मात्र भित्र इच्छा थियो, भगवानको भक्ति गर्दै जानुभयो। र त्यो प्रेरणाले गर्दा मनु के भन्छ, मनु आफै आउनुभयो आफ्नो छोरीलाई लिएर र उहाँलाई प्रदान गर्नुभयो। त भक्ति गर्न जाँदै तपाईको हरेक इच्छा बिस्तारै बिस्तारै त्यो पूर्ण हुन्छ अन्तिम समयसम्म। तपाईको इच्छा छैन तर पनि भगवानले त्यो पूरा गर्नुहुन्छ अरे, लिएर आउनुहुन्छ। अब त्यति बेला तपाईले यदि त्यो बेला इच्छा मरिसक्यो भने अस्वीकार गर्न सक्नुहुन्छ या भगवानको भजनमा लाग्न सक्नुहुन्छ, तर भित्र इच्छा छ भने त्यो स्वीकार गरेकै राम्रो मानिन्छ। त्यो स्वीकार गरेर अनि अगाडि बढ्नुपर्छ, नत्र भने त्यो भन्दा पनि निकृष्ट र कन्जुस अवस्था आउँछ, जो कन्जुस व्यक्तिसँग भिक्षा माग्ने अवस्था आउँछ। धनी व्यक्ति आएर धन दिइरहेछ, त्यति बेला धन नस्वीकार गरेपछि कस्तो गर्नुपर्छ, कुनै कन्जुस व्यक्तिसँग धनी माग्नुपर्छ। यो एउटा पुणेको नजिकमा पुरन्दर दासको कथा छ। एउटा पुरन्दर दास एकदमै कन्जुस व्यापारी थियो, धनी व्यक्ति थियो, तर घरमा एकजनालाई पनि केही, कसैलाई पनि केही पनि किन्नुहुन्न थियो। उहाँको पत्नीको नाम थियो सरस्वती र बिहे हुँदाखेरि उहाँको पत्नीसँग एकदमै हिरा जवाहरातदेखि लिएर गरगहनाहरू धेरै थियो। एक एक गरगहना सबै निकालेर यो दिउ म यसलाई बेचेर एकदमै घर अझ ठुलो महल बनाउने भनेर सबै एक एक उहाँको गहनाहरू लिइदिनुहुन्छ र बेचिदिनुहुन्छ। तर उहाँको पत्नीले अनुरोध गर्नुहुन्छ कि मलाई कमसेकम यो नाकको नथिया त छोडिदिनुहोस् भनेर। अनि त्यसपछि उहाँले ल ठिकै छ, एउटा नाकको नथिया छोडिदिनुहुन्छ। पछि भगवानले देख्नुहुन्छ कि यो व्यक्ति कति कन्जुस होला कि आफ्नो पत्नीलाईदेखि लिएर आफ्नो परिवारमा कसैलाई पनि केही पनि किन्दैन, यसको परीक्षा लिन्छु। कस्तो छ भने यो सुन्दाखेरि लाग्छ भगवान त्यस्तो व्यक्तिलाई परीक्षा लिँदै हुनुहुन्छ जो केही पनि भगवानको लागि गरेको छैन। हाम्रो जीवनमा कस्तो हुन्छ भने नजाने कौन से गुण पे ठाकुरजी रिझ जाएंगे भनेको हाम्रो जीवनमा थाहा छैन भगवान कुन यस्तो गुण छ त्योसँग भगवान प्रसन्न भइदिन्छ, थाहै हुँदैन। कोही कन्जुससँग एकदमै भगवान प्रसन्न भइदिनुहुन्छ, कहिलेकाहीँ कामी व्यक्तिसँग प्रसन्न भइदिनुहुन्छ, कहिले भगवान चोरसँग प्रसन्न भइदिनुहुन्छ। ठुल्ठुलो तपस्या गरिरहेछ, ठुल्ठुलो योगी छ, उहाँसँग प्रसन्न हुनुहुन्न। तर जब एउटा जङ्गलमा बस्ने र बैर काँचो के भन्छ जुठो बैर खुवाउने उहाँसँग प्रसन्न भइदिनु भयो। यहाँ 56 भोग लगाइरहेछ भक्तहरू, पुरै मन्त्र उच्चारण गरेर भगवानलाई भोग लाउँछ। त्यति बेला हुनसक्छ त्यहाँ अस्वीकार हुनसक्छ, तर सबरीको बैर स्वीकार गरिदिनु भयो, विदुरको केलाको बोक्रा स्वीकार गरिदिनु भयो। थाहै हुँदैन भगवान वास्तवमा तपाईँको कुन यस्तो गुणबाट भगवान प्रसन्न भइदिन्छ। त्यो कन्जुस व्यक्तिसँग भगवानले परीक्षा लिने विचार आउँछ कि यति कन्जुस छ, एकचोटि परीक्षा लिने, वास्तवमा मलाई पनि यो दान दिन्छ कि दिँदैन। अनि भगवान एउटा सामान्य ब्राह्मणको रूप लिनुहुन्छ, उहाँको लुगा पनि अलिअलि च्यातेको हुन्छ। अनि जानुहुन्छ, भन्नुहुन्छ मेरो छोरीको बिहे गर्नु छ, तपाईँले जसरी पनि मेरो छोरीको बिहे गराइदिनु पर्यो, त्यसमा केही सम्पत्तिहरू खर्च हुन्छ। त्यति बेला त 10,000मा मजाले पुरै फिस्ट गरेर के भन्छ बिहे हुन्थ्यो अरे। 10,000 त धेरै हो, 10,000। अनि त्यति बेला उहाँले 10,000 रुपियाँ उहाँसँग माग्नुहुन्छ। 10,000 रे 1 रुपियाँ त मैले कसैलाई दिँदैन, तपाईँले 10,000 कहाँबाट दियो? म आफै हेर्नु त आफै अलि च्याते च्यातेको देखाउँछ, मैले आफै यहाँ च्यातेको लगाउँछु। मेरो यो पसल हेर्नमा मात्र सुन चाँदीको छ, मैले यो सबै भाडामा अरूसँग ऋण लिएर गरेको, मसँग छैन सम्पत्ति। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, होइन, यदि तपाईँले दिनु भएन भने म यहीँ मर्छु। अब उहाँले फसाद पर्छ, ल यस्तो गऱ्यो भने त मलाई गाह्रो हुन्छ, त्यही भएर तपाईँ केही न केही सामान लिएर आउनु केही, अनि त्यो सामान बापत म पैसा दिन्छु तपाईँलाई। उहाँले सोच्छ कि ल ठिकै छ, त्यो ब्राह्मण देवता जो हुन्छ उहाँको आफ्नै घरमा जहाँ पत्नी हुन्छ सरस्वती देवी, त्यहाँ गएर अनि भिक्षाटन गर्नुहुन्छ, उहाँलाई माग्नुहुन्छ। उहाँले भन्नुहुन्छ, यदि मैले आफ्नो पतिसँग नसोधिकन तपाईँलाई प्रदान गरेँ भने मेरो पतिले त दिमाग खराब गर्छ, आएर कुटाइ गर्छ मलाई, त्यही भएर तपाईँ अरू दिन आउनुहोस्, जुन दिन मेरो पति हुन्छ मेरो पतिसँग म सोधेर नि हजुरलाई दिन्छु। उहाँले भन्नुहुन्छ, होइन, तपाईँले दिएन भने म यहीँ गेटमा यहीँ प्राण छोड्छु। पत्नी कस्तो हुन्छ भने अगाडिको स्त्री स्वभाव अलिकति कस्तो हुन्छ, कोमल हुन्छ। अगाडिको व्यक्ति रोइरहेछ, अब मर्दिन्छु यताउता मर्ने, त्यो मर्नेको शब्द सुन्ने बित्तिकै ल ल ल यो जुन नाकको नथिया हुन्छ त्यो कमसेकम उहाँलाई ल ठिक छ यो दिनुहोस्, म कुटाइ खाए पनि ठिक छ, यो लिएर जानुहोस्, तपाईँले आफ्नो छोरीको बिहेमा जे पनि अब सानो हेल्प भए पनि त हुन्छ। अनि त्यो सानो नाकको नथिया उहाँलाई प्रदान गर्नुहुन्छ। अनि गएर त्यही नाकको नथिया लगेर र त्यही पसलमा, उसकै बुढाको पसलमा गएर अनि भन्नुहुन्छ, ल अब के अब पैसा दियो, अब मैले सामान ल्याएँ। अनि सामान दिएर अनि त्यसको बापत पैसा माग्दा उहाँले देख्नुहुन्छ यो त मेरो वाइफको पत्नीको हो, कहाँबाट आयो? उहाँले भन्नुहुन्छ अब केही पनि नसोध्नु, अब तपाईँले चुपचाप मलाई पैसा दिनुहोस्, कहाँबाट आयो के भयो यो सबै छोडिदिनुहोस्, मलाई पैसा दिनुहोस्। अनि उहाँले सोच्नुभयो त अब मलाई त्यो प्रमाण पनि छैन कहाँबाट ल्याए। अनि उहाँले त्यसको बापत पैसा दिनुहुन्छ। तर त्यो नथिया लिएर गएर अनि पुरै धोती सोती बाँधेर अब आज म पत्नीलाई यस्तो पिटाइ गर्छु, यो नसोधिकन कसरी दान दिए, मैले सोचिरहेको थिएँ त्यही दिन सबै गहना लिइदिएको भए राम्रो हुन्थ्यो, आज नसोधिकन यसलाई दान दिए। अनि त्यसपछि उहाँ त्यहाँबाट धोती सोती बाँधेर अनि निस्किनुहुन्छ, दोकान बन्द गर्नुहुन्छ र गएर अनि पत्नीलाई भन्नुहुन्छ कि खै त्यो नथिया तिम्रो खै। तर त्योभन्दा अगाडि घटना चाहिँ के भएको हुन्छ, त्यही बिचमा उहाँको पत्नी जुन पुण्डरीनाथ हुन्छ, पण्डरीनाथ भगवान, उहाँलाई गएर उहाँलाई प्रार्थना गर्नुहुन्छ, हे प्रभु आज त मेरो पत्नीले यस्तो धुलाई गर्नेवाला छ, त्यही भएर मलाई कृपा गर्नुहोस्, बचाउनुहोस्, नत्र नि अर्कोचोटिदेखि कुनै ब्राह्मण या वैष्णव आयो भने म सेवा गर्न सक्दैन। अनि त्यसपछि भगवानले त्यही नथिया जुन उसको पसलमा हुन्छ त्यही नथिया यहाँ के हुन्छ भगवानको ठ्याक्कै अगाडि माथिबाट खस्छ। अनि त्यो नथिया लिएर ठ्याक्कै उसले आफ्नो पतिलाई देखाइदिनुहुन्छ, यी मेरो यो नथिया त मसँगै छ। उहाँले भन्नुहुन्छ यो त मसँग थियो पसलमा, तिमीसँग कसरी आयो? फेरि त्यो नथिया लिएर पसलमा जानुहुन्छ हेर्न, पसलमा जाँदाखेरि त्यहाँ हुँदैन, त्यो त यहाँ उसको हातमा उसको पत्नीले यसलाई प्रदान गर्छ। अनि त्यसपछि भन्छ यो अलि मैले बुझेन, तिरीमिरी झ्याइ भयो म त, के भयो यो, कसरी तिमीसँग कसरी आयो, यो त मसँग थियो। अनि त्यसपछि उहाँले भन्नु सत्य भन्यो भने तपाईँले कुट्नुहुन्न नि। अनि त्यसपछि भन्छ अँ भन भन, कमसेकम यो वास्तवमा यो त म्याजिक हो नि, जादु जस्तो, यो कसरी तिमीसँग आयो? अनि उहाँले भन्नुहुन्छ म भगवान्सँग प्रार्थना गरेँ यसरी यसरी, अनि त्यसपछि भगवान्ले कहाँबाट यो माथिबाट खस्यो? वास्तवमा जो ब्राह्मण थियो त्यो स्वयं पण्डरीनाथ थियो, पण्डरीनाथ भगवान हुनुहुन्थ्यो, त्यो परीक्षा लिन आउनुभएको थियो। र उहाँको पत्नीले यो सबै भनिसकेपछि ब्राह्मणले त्यो यति कन्जुस व्यक्तिले त्यति बेला कहिलेकाहीँ कन्जुस व्यक्तिको बुद्धि कुन दिन खुल्छ थाहा हुँदैन। कुनै कुनै एकदमै धनाढ्य व्यक्ति हुन्छ, एकाएक साराका सारा मन्दिरमा दान दिइदिन्छ अनि जान्छ, वैराग्य लिन्छ। कति तपाईँले पहिलाको राजाहरूको कथा सुन्यो भने पुरैको पुरै सम्पत्ति आफ्नो परिवारलाई सौँपिदिन्छ अनि जान्छ छोडेर। अहिले पनि कतिजना हाम्रो वृन्दावन मन्दिर जुन छ अहिले इस्कोन वृन्दावन, त्यो एकजनाले सबै डोनेट गरेको र उहाँ त्यही मन्दिरको छेउमा त्यहीँ बस्नुहुन्थ्यो, आफूसँग सम्पत्ति थिएन। फेरि तपाईँ हरिद्वार जानुभयो भने गोलोक भनेर एउटा ठाउँ छ इस्कोन मन्दिरकै, जानुभएको छ हरिद्वारमा गोलोक नाम राख्नु भएको छ इस्कोन मन्दिरकै, गोलोक धाम भनेर। त्यो सबै सम्पत्ति एकजना बुढी आमाले दिनुभएको एक्लै।
र उहाँको लागि ब्रह्मचारीहरूले प्रसाद बनाउनेदेखि लिएर सबै दिनुहुन्छ र सबै दान दिइदिनु भएको छ। त्यहाँबाट प्रचार प्रसारदेखि लिएर सबै हुन्छ। कति यस्तो ठाउँ छ जहाँ धनी मालिकले सबै आफ्नो सम्पत्ति इस्कोनको नाममा गरिदिनु भएको छ र उहाँ चाहिँ त्यही मन्दिरमा बसेर भजन गर्नुहुन्छ। त थाहा हुँदैन को व्यक्ति कति बेला पूर्ण परिवर्तन हुन्छ। गरिरहेछ, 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 कन्जुसी गरिरहेछ, एकैचोटि सबैको सबै दान गरिदिन्छ। अनि त्यति बेला त्यो ब्राह्मण के भन्छ, त्यो व्यापारी, उहाँले सोच्नुहुन्छ म जस्तो कन्जुस व्यक्ति आजसम्म भगवानको कुनै पनि सेवा गरेको छैन, तर पनि भगवान कृपा गरेर आज मलाई माध्यम बनाउनु भयो, यो मेरो लागि सौभाग्यको कुरा हो। अनि त्यसपछि उहाँ त्यो पत्नीलाई त्याग गरेर अनि साधु सन्त बन्नुहुन्छ, उहाँ बाहिर जानुहुन्छ भजन गर्नलाई, पण्ढरीनाथको भजन गर्नलाई। त यो कन्जुस व्यक्ति पर्यो भने कहिलेकाहीँ यस्तो हुन्छ। त यति भन्दै आजको ध्वनिलाई यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, जय गौर प्रेमानंद हरि
जय। जय। हरि हरि बोल।